नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट रिप्लाई गर्नेछौँ र मैले तपाईँहरूलाई जुन हिजोको भिडियोमा वाचलिस्टहरू दिएको थिएँ, को कोले हेर्नुभयो उहाँहरूलाई बधाई छ। मैले एउटा गुडविल फाइनेन्स दिएको थिएँ र अर्को एनएफएस तपाईँहरूलाई वाचलिस्टमा दिएको थिएँ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। र गुडविल फाइनेन्सले आज लगभग कति पर्सेन्टले यो बढ्यो भन्दाखेरि लगभग 8%ले बढेको छ भने एनएफएस आज 10%ले बढेको छ। र जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभएको थियो उहाँहरूलाई पक्कै पनि बधाई छ है त। र बजार आज 19.56 अङ्कले चाहिँ बढेर क्लोजिङ भएको छ, 2698मा क्लोजिङ भएको छ र बजार 11 बजे खुलादेखिबाट के लेभलमा डाउन भएको थियो। त्यसपछि बजार लगभग 2 घन्टा यहाँ साइडमा बस्यो र त्यसपछि बजारले लगभग 2 बजेपछि एउटा राइज लियो, एकदमै राम्रो मुभ लियो र 19.56 अङ्कको चाहिँ आज वृद्धि भएको छ। र आजको हामी टप गेनरमा हेरौँ त आजको टप गेनरमा WNLB, GLBSL, NFS, PF, JFL, GMLI यो हाम्रो जुन आइपिओ भयो अहिलेसम्म बढिरहेको छ, PFL, GUFL, PHCL, GFCL, Goodwill Finance, PRFL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ न्यादी, एनएलजी, बिएचपिएल, एसपिआइएल, एमएसएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा एनआरएन, सिएसडिसी, एसपिपिएल, न्यादी, एसएपिडिबिएल, पिएचसिएल, जिएचएल, आरएलएफएल, एफएमडिबिएल, एनएफएस यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ जिएचएल, एचआइडिसिएल, एचपिपिएल, एचआइडिसिएल प्रमोटर, निफ्रा यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ जिएचएल, निफ्रा, एनएफएस, न्यादी, एचआइडिसिएल, एचआरएल, पिएफएल, एचपिपिएल, सिएसडिसी, आरएलएफएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 9 अर्ब 47 करोडभन्दा माथिको आज कारोबार भएको छ। एकदमै राम्रो भोल्युम आएको छ र बजार बढ्दाखेरि यसरी भोल्युम बढ्नु भनेको यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ है त। र आजको हामी सेक्टर वाइज हेर्दाखेरि चाहिँ आजको हामी सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि कुन कुन सेक्टरमा कस्तो मुभ आएको छ एकचोटि हामी सेक्टर वाइज हेरौँ है त। आज ब्याङ्किङ सेक्टर ग्रिनमा क्लोजिङ भएको छ है, सबैभन्दा पोजिटिभ। जबसम्म ब्याङ्किङ इन्डेक्स बढ्दैन तबसम्म मार्केट बढ्नको लागि एकदमै गाह्रो भइरहेको थियो र आज ब्याङ्किङ इन्डेक्स ग्रिनमा क्लोजिङ भएको छ। पक्कै पनि यसले नेप्सेलाई एकदमै हेल्प गरेको छ र आज बजार बढ्नको लागि ब्याङ्किङ इन्डेक्सले पनि साथ दिएको छ है त। डेभलपमेन्ट ब्याङ्कमा पनि आज ग्रिनमै क्लोजिङ भएको छ। फाइनेन्स इन्डेक्स लगभग 5%को वृद्धि भएको छ। होटेल एन्ड टुरिज्म लगभग 2%को वृद्धि भएको छ। हाइड्रोपावर इन्डेक्स ग्रिनमै क्लोजिङ छ। इन्भेस्टमेन्ट पनि ग्रिनमै क्लोजिङ छ। लाइफ इन्सुरेन्स ग्रिनमै क्लोजिङ छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि ग्रिनमा क्लोजिङ भएको छ। माइक्रो फाइनेन्समा एकदमै राम्रो मुभ आएको छ। मैले तपाईँलाई हिजोको भिडियोमा भनेको थिएँ फाइनेन्स इन्डेक्स र माइक्रो फाइनेन्स इन्डेक्स एकदमै अप ट्रेन्डमा गइसकेको छ। तपाईँहरूले के लेभलमा माइक्रो फाइनेन्सको स्क्रिप्टहरू र फाइनेन्सको स्क्रिप्टहरू हेर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। र माइक्रो फाइनेन्सको त मैले तपाईँलाई एनएमबी, एमएफ, त्यसै गरी समता धेरैवटा स्क्रिप्टहरू मैले तपाईँलाई वाचलिस्टमा दिएको थिएँ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ र हिजोको भिडियो हेरेर जो जसले बाई गर्नुभयो उहाँहरूलाई पनि फाइनेन्स इन्डेक्सका स्क्रिप्टहरूमा बधाई छ। त म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स पनि रातो छ, अदर्स इन्डेक्स ग्रिन छ र ट्रेडिङ इन्डेक्स पनि आज ग्रिनमा क्लोजिङ भएको छ। र आज बजारमा 176वटा कम्पनी बढेको रहेछ भने 63वटा कम्पनी घटेको रहेछ र 4वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब हामी जाउँ ओभरअल नेप्सेतिरै। मैले तपाईँलाई सधैँ नै भिडियोमा के भनिरहेको छु भन्दाखेरि 4-5 दिन यही रेन्जमा लगभग 2670को लेभललाई टच गरेर चाहिँ बजारमा के भइरहेको छ, एउटा स्ट्रङ सपोर्ट जोनमा आएर चाहिँ 4-5 दिन खेलिरहेको छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ है। अब यो जोनलाई ब्रेक गर्न सकेन। जब मैले तपाईँलाई सधैँ भिडियोमा के भनेको थिएँ भन्दाखेरि जबसम्म 2670 भन्दा बजार तल जाँदैन तबसम्म बेच्नको लागि नआत्तिनु होला, यो एउटा एकुमुलेसन फेज हो, पक्कै पनि यहाँनिर स्मार्ट मनीको इन्ट्री भइरहेको छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र आज भोल्युमसहित ब्रेकआउट गरेको छ र एउटा सपोर्ट जोनबाट फर्केको छ र यहाँनिर अस्ति एउटा डोजी बनायो र हिजो एउटा स्पिनिङ टप बनायो। यो क्यान्डलहरूलाई भोलि लगभग 2700को लेभल आज ब्रेकआउट गरेको भए अझै राम्रो हुन्थ्यो, तर आज एकदमै स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएको छ। यसलाई पनि हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। भोल्युमसहित माथि गएको छ। र अब हाम्रो फर्स्ट टार्गेट है, अब हाम्रो फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाम्रो एउटा विक छ 2764देखि 2800को लेभल, यो हाम्रो अबको फर्स्ट टार्गेट हुनेछ है। 2800को लेभल भनौँ हामी, अहिलेको लागि हाम्रो टार्गेट भनेको 2800को लेभल हुनेछ र हाम्रो एउटा स्ट्रङ सपोर्ट भनेको 2670को लेभल। मैले तपाईँलाई सधैँ नै भिडियोमा भनिरहेको छु, जबसम्म 2670 भन्दा बजार तल जाँदैन तबसम्म सेलको लागि नआत्तिनु होला र 2670 भन्दा तल गयो भने हामीले के लेभलमा क्यास म्यानेजमेन्ट गरेर चाहिँ तल आएको बेलामा बाईको लागि हेर्नुला भनेर मैले भनेको थिएँ। 2670 भन्दा तल जान मानेन र आज चाहिँ बजारमा एउटा एकदम स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएको छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यदि भोलि 2700 भन्दा माथि नै बस्यो भने अझै एकदमै स्ट्रङ भोल्युम आउनेछ र एकदमै अझै स्मार्ट मनीको इन्ट्री हुनेछ र अझै हामीले केही लेभलमा बाईको लागि हेर्न सक्छौँ र स्ट्रङ रेजिस्टेन्स भनेको 2800को लेभल हुनेछ। र मौद्रिक नीति पनि पक्कै पनि अब शुक्रबार आउँदैछ, पक्कै पनि त्यसले पनि बजारलाई के लेभलमा माथि लान सक्ने सम्भावना एकदमै धेरै छ। तपाईँहरूले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र मैले जुन जुन वाचलिस्टहरू दिएको थिएँ पक्कै पनि जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ र कमेन्टमा सबैजनाले सबैजनाले thank you भनेर कमेन्ट गर्नु होला है त। र हामी एकचोटि 1 आवरबाट हेरौँ है त। 1 आवरमा मैले तपाईँलाई सधैँ नै के भनेको थिएँ भन्दाखेरि बजारले एउटा हायर लो बनाउन आएको छ, यसरी एउटा lower low lower high lower low lower high lower low lower high lower low बनाउँदै जब यो पहिलाको हाईलाई ब्रेक गर्यो, यसरी एउटा क्यारेक्टर चेन्ज गर्यो, यसरी एउटा higher high higher low higher high higher low, यसरी एउटा हायर हाई हायर लो बनाएर यहाँनिर धेरैचोटि धेरै दिन यहाँनिर खेलिरहेको छ है। एउटा डब्लु प्याटर्न है, एउटा डबल बटम हेर्दा यसरी माथि गयो तल आयो, यसरी माथि गयो। अब डबल बटम भ्यालिड हुनको लागि, एउटा डब्लु प्याटर्न भ्यालिड हुनको लागि भोलि यो नेक लाइनलाई ब्रेकआउट गर्नु पऱ्यो है। लगभग लगभग 2700को लेभल, यो 2700को लेभललाई भोलि ब्रेकआउट गऱ्यो भने बजार एकदमै स्ट्रङ हुनेछ र बजारले लगभग लगभग 2800को लेभलमा जान सक्ने सम्भावना चाहिँ यहाँबाट चाहिँ एकदमै हुनेछ र 2800को लेभललाई पक्कै पनि यसपालि ब्रेक गर्ने सम्भावना एकदमै धेरै छ। मौद्रिक नीति पनि आउँदैछ, हाम्रो गभर्नर पनि चेन्ज हुँदैछ, यसले गर्दा बजार झन् एकदमै बलियो हुनेछ। त्यही भएर अब बाई गर्नको लागि ढुक्क भएर लगानी गर्दा हुन्छ। मैले तपाईँलाई हिजो अस्तिदेखिबाट सधैँ नै भनिरहेको थिएँ, माइक्रो फाइनेन्सका इन्डेक्सहरू स्क्रिप्टहरू तपाईँहरूले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ भनेर मैले तपाईँलाई स्क्रिप्टहरू पनि वाच गर्नु होला भनेर दिएको थिएँ। र एउटा 1 आवरको क्यान्डलमा हामीले यसरी एउटा डब्लु प्याटर्न डबल बटम चाहिँ बनाएर माथि जान खोज्दैछ। 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ छौँ र हामी इन्डिकेटर वाइज हेरौँ है त एकचोटि, इन्डिकेटर वाइज हेरौँ एकचोटि, हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त एकचोटि। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डमा आएर फर्केको छ। हेर्दा मिडल ब्यान्ड भनेको एउटा स्ट्रङ सपोर्ट जोन थियो, लगभग लगभग त्यही 2670को लेभल मैले तपाईँलाई भनिरहेको थिएँ प्राइस एक्सनबाट 2670को लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन छ। यही लेभलमा आएर चाहिँ के भयो त बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि यही लेभलमा रहेछ। अब यही लेभलमा आएर बजार फर्केको छ, यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। र अब हाम्रो टार्गेट भनेको मिडल ब्यान्ड यो अप्पर ब्यान्ड लगभग लगभग 2750को लेभलमा छ भने हाम्रो प्राइस एक्सनबाट हाम्रो 2800को लेभलमा हाम्रो टार्गेट छ। त्यो जोन चाहिँ हाम्रो एउटा सप्लाई जोन छ, त्यो लेभललाई ब्रेकआउट गऱ्यो भने बजार अझै एकदमै स्ट्रङ मुभ आउनेछ। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडीबाट हेरौँ एकचोटि। एमएसिडी लगभग लगभग के गर्यो त यहाँनिर त हिस्टोग्राम बार मधुरो हुँदै गएको थियो र आज केही लेभलमा एकदमै एउटा स्ट्रङ क्यान्डल बनाएको छ। हिजो अस्तिसम्म डार्क थियो भने आज एउटा एकदमै हिजो अस्ति चाहिँ एकदमै डार्क क्यान्डल बनाएको थियो भने आज चाहिँ एउटा स्ट्रङ क्यान्डल बनाएको छ र एमएसिडीमा एउटा हुक बनाएर माथि जान खोज्दैछ। क्यान्डल र यो पहेँलो लाइन र निलो लाइन जिरो लाइनभन्दा माथि नै छ। यही लेभलबाट माथि फर्क्यो भने एमएसिडीबाट पनि एकदमै एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। अहिलेसम्म सेल सिग्नल दिएको छैन, एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटरमा पनि एउटा डबल बटम बनाएको छ आरएसआई इन्डिकेटरले पनि। हेर्नु त यहाँनिर यसरी एउटा माथिबाट यसरी तल आयो, यसरी एउटा डब्लु प्याटर्न बनाएर माथि जान खोज्दैछ। पक्कै पनि आरएसआई इन्डिकेटरमा मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि 50 भन्दा मुनि नजान्जेलसम्म हामी हात्तिनु पर्दैन, 50 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। एउटा बाईको लागि तपाईँले हेर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ र त्यही लेभलबाट फर्केको छ। पक्कै पनि बजार एकदमै स्ट्रङ हुँदै माथि गएको छ, सेल गर्नको लागि आत्तिनु पर्दैन है त। र आजका हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरिरहेको छ एकचोटि हामी फ्लोर सिट हेरौँ है त। टप 10 ब्रोकरहरूमध्ये आज 58को एकदमै राम्रो बाई भएको रहेछ, 42को सेल रहेछ, 45को बाई रहेछ, 34 नम्बरको ब्रोकरको सेल रहेछ, 49 नम्बरको ब्रोकरको पनि सेलिङ प्रेसर रहेछ, 57 नम्बरको ब्रोकरको बाइङ प्रेसर रहेछ, 38 नम्बरको ब्रोकर पनि बाई रहेछ र 48 नम्बरको ब्रोकरको आज सेल रहेछ। त्यसै गरी 62 नम्बरको ब्रोकरको पनि बाइङ प्रेसर रहेछ र 44 नम्बरको ब्रोकरको पनि बाई रहेछ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको बाई धेरै गरेको रहेछ भने चारवटा ब्रोकरले मात्र आज सेल गरेको रहेछ। आज चाहिँ सप्लाईभन्दा डिमान्ड पक्ष चाहिँ एकदमै धेरै रहेछ, त्यही भएर आज बजार बढेको रहेछ भनेर हामीले बुझ्न सक्छौँ। सप्लाई चाहिँ थोरै रहेछ र डिमान्ड पक्ष चाहिँ एकदमै धेरै रहेछ भनेर हामी ब्रोकर एनालाइसिसबाट हामी बुझ्न सक्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, 9811240193। यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र जो जसले मेरो युट्युब च्यानल फलो गर्नुभएको छ उहाँहरूलाई पक्कै पनि हिजोको भिडियो हेरेर जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। यसरी नै तपाईँहरू युट्युब भिडियो हेर्दा त तपाईँलाई यति धेरै प्रफिट हुन्छ भने हामीसँगै बसेर बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुने सम्भावना एकदम धेरै छ। 9811240193। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आज बेलुका 9 बजीबाट सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल सिकेर मसँगै बसेर टेक्निकल क्लास सिकेर एकदमै धेरै लस गुमाइरहनु भएको छ र कसरी त्यसलाई रिकभर गर्ने र पोर्टफोलियोमा एकदमै धेरै स्क्रिप्टहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र कसरी हामी लसहरू रिकभर गरेर प्रोफिटमा जाने भनेर एकदमै पेनिक हुनुभएको छ भने तपाईँहरूले यो नम्बरमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ वाट्सएपमा। र तपाईँहरूले मलाई यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। त्यसै गरी गुड एनलाइज सर भन्नुभएको छ, thank you so much. आज रुगा लागेर हल्का स्वर चेन्ज भएको छ। Thank you for your daily update and best advice भन्नुभएको छ, thank you so much Ganesh sir. Nice job, watch list please short term and any सेक्टरबाट भन्नुभएको छ। मैले वाच लिस्ट दिएको छु सर, गुडुल फाइनेन्स मैले तपाईँलाई एनएमबिएमएफ हेर्दा कस्तो राम्रो मुभ आयो एनएमबिएमएफमा। त्यसरी गुडुल फाइनेन्स आज 8% बढेको छ, एनएफएस 10% लागेको छ। यहाँभन्दा कति दिने सर है? भिडियो पुरा हेर्नु पऱ्यो है, त्यसको लागि वाच लिस्टको लागि भिडियो पुरा हेर्नु पऱ्यो। जुन जुन मैले तपाईँलाई वाच लिस्ट दिएको थिएँ समता हेर्नु, मैले समता कति दिनबाट मैले तपाईँलाई एनएमबिएमएफ समता वाच गर्नु भनेर दिएको थिएँ, एकदमै राम्रो मुभ आयो। त्यही भएर तपाईँहरूले वाच लिस्ट हेर्नु पऱ्यो है, भिडियोमा पुरा गरेर वाच लिस्ट हेर्नु पऱ्यो है त। आइसिएफसीको एनलाइज सर भन्नुभएको छ, आइसिएफसी हेरौँ है त एकचोटि। आइसिएफसीमा के भएको छ एकचोटि हेरौँ है त। फाइनेन्समा एकदमै राम्रो मुभ आएको छ है। आइसिएफसीले आज एउटा राम्रो मुभ आएको छ आइसिएफसीमा पनि। तपाईँले फर्स्ट टार्गेट है, फर्स्ट टार्गेट भनेको तपाईँको 720को लेभल है, 720को लेभल तपाईँले फर्स्ट टार्गेट राखेर के लेभलमा हेर्न सक्नुहुन्छ है त। आइसिएफसी एकदमै राम्रो मुभ आएको छ, ठिक छ, होल्डै गर्नु होला है। त्यसै गरी बिएचएल युएमएचएल एन्ड हुर्जाको सेलिङ प्लिज भन्नुभएको छ, बिएचएल युएमएचएल एन्ड हुर्जा भन्नुभएको छ। बिएचएलको सेलिङ टार्गेट भनेको तपाईँले यो लेभल एउटा रेजिस्टेन्स लेभल छ, यो लेभलमा तपाईँले अब 400को लेभलतिर गयो भने तपाईँले के लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त बिएचएल। त्यसै गरी युएमएचएल भन्नुभएको छ, युएमएचएलमा आज पनि के लेभलमा करेक्सन आएको छ होइन। अब युएमएचएलको यही हो, लगभग लगभग यो रेजिस्टेन्स लेभल हो तपाईँको 380को लेभलसम्म आउन सक्छ है। 380को लेभलमा आएर यो लेभलबाट चाहिँ एउटा रिटेस्ट गरेर माथि जाने सम्भावना एकदम धेरै हुनेछ। त्यसै गरी हुर्जा भन्नुभएको छ, हुर्जा हेरौँ एकचोटि। हुर्जामा पनि आज राम्रै मुभ आएको छ है। हुर्जाले लगभग लगभग यो लेभल ब्रेक डाउन गर्नु भएन है। यो लेभल भनेको लगभग लगभग 250को लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। तपाईँको यसको फर्स्ट टार्गेट भनेको तपाईँले 280को चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। जियुएफएल शिवम सेल टार्गेट प्लिज भन्नुभएको छ, जियुएफएल शिवम हेरौँ त एकचोटि। जियुएफएलमा आज एकदमै राम्रो मुभ आएको छ है। जियुएफएल आज लगभग लगभग 9%ले बढेको छ। फाइनेन्स इन्डेक्समा एकदमै राम्रो मुभ आएको छ र जियुएफएलमा अहिलेको लागि फर्स्ट टार्गेट भनेको 700को लेभल है। 700को लेभल तपाईँले फर्स्ट टार्गेट यहाँनिर प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। शिवम भन्नुभएको छ, शिवम हेरौँ त एकचोटि। शिवम यही रेन्जमा खेलिरहेको छ है। शिवम अहिले एउटा बाइङ जोनमै छ है। यो लेभल भनेको एउटा स्ट्रङ बाइङ जोन हो, यही लेभलमा खेलिरहेको छ। यसको फर्स्ट टार्गेट है, तपाईँको फर्स्ट टार्गेट भनेको यो लेभल है, लगभग लगभग 575को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। सर युपिसिएल एसएचपिसी र एसडिएसपिसी कतिसम्म तल आउला अनि सेल टार्गेट कति होला सर भन्नुभएको छ। युपिसिएल एसएचपिसी हेरौँ त एकचोटि। युपिसिएलको यो लेभल है, यो लेभल एउटा रेजिस्टेन्स लेभल छ, यो लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ र एउटा सपोर्ट भनेको युपिसिएलको अब यदि आयो भने यो लेभलसम्म है, लगभग 290को लेभलसम्म आउन सक्छ है त। 290 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एसएचपिसी र एसडिएसपिसी भन्नुभएको छ, एसएचपिसी हेरौँ एकचोटि। एसएचपिसी एकदमै करेक्सन आइरहेको छ र यसको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभलमा छ। लगभग लगभग अहिले एउटा स्ट्रङ सपोर्ट जोनमै छ है। यो लेभल भनेको एउटा 480देखि 90को लेभल भनेको एउटा सपोर्ट जोनमै छ। योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एसडिएसपिसी त एकदमै सस्तो छ है, तपाईँले एसडिएसपिसीलाई चाहिँ एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। यो प्राइस भनेको एकदमै सस्तो प्राइसमा छ। एसडिएसपिसी तपाईँले आज पनि लगभग लगभग कति रुपियाँले बढाएको रहेछ, 4 रुपियाँले बढेको रहेछ। एसडिएसपिसीलाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। कुन माइक्रो फाइनेन्स ठिक होला लङ टर्मको लागि? मसँग नेस्टो थियो, यसबाट अरूमा सिफ्ट हुँदा ठिक होला कि यही ठिक छ भन्नुभएको छ सरले। मेरो पुरा भिडियो हेर्नु भएन है, पुरा भिडियो हेर्नु भएको भए मैले तपाईँलाई एनएमबिएमएफ, एनएमबिएल, बिबिएल, अभियान, बिएलबिएस, समता सबै स्क्रिप्टहरू मैले तपाईँलाई वाच लिस्टको दिएको थिएँ, वाच लिस्टमा दिएको थिएँ। सबै स्क्रिप्टहरूले आज एकदमै राम्रो पर्फर्म गरेको छ। त्यही भएर भिडियो चाहिँ पुरा हेर्नुभयो भने पक्कै पनि तपाईँलाई स्क्रिप्टहरू यहीँबाट पाउनुहुन्छ है त। एमइएचएल सेलिङ टार्गेट भन्नुभएको छ, एमइएचएल हेरौँ है त एकचोटि।
एमइएचएल त एकदमै स्ट्रङ मुभ माथि गएको छ है। अब एमइएचएलको टार्गेट भनेको तपाईँले अहिलेको लागि 668को लेभलमा छ, 700को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। इएचपिएल सेयर भन्नुभएको छ, इएचपिएल हेरौँ एकचोटि। इएचपिएलको अब टार्गेट भनेको त यो लेभल हो, यसको लागि हाइड्रो सेक्टर चल्नुपर्ने हुन्छ होइन। पहिले यो उडाइसकेको स्क्रिप्ट अब कम्तीमा पनि यसले 665को लेभल ब्रेक गर्यो भने यही 790को लेभलसम्म जान सक्छ है त। नेरुडे मिलमिरेको बाई सेल हेरिदिनु न भन्नुभएको छ, मैले वास्ते चाहिँ दिएको छु त सर, तपाईँहरूले भिडियो पुरा हेर्नु हुँदैन रहेछ है। भिडियो पुरा हेर्नुभयो भने मैले एनएमएल बिबिएल तपाईँहरूलाई बाई वाच गर्नु होला भनेर दिएको थिएँ। यसमा एकदमै राम्रो मुभ आएको छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँले यो लेभल अब 830को लेभल है, 830को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। एनआरएम सिकेएचएल टिएसएचएल सेल टार्गेट मातृको टार्गेट 2000 छ जस्तो छ भन्नुभएको छ। एनआरएम सिकेएचएल हेरौँ है त एकचोटि। एनआरएम भनेको एनआरएमको हाम्रो यो एउटा रेजिस्टेन्स लेभल छ, यही लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। तपाईँले कम्तीमा पनि 570 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। सिकेएचएल हेरौँ, त्यसै गरी सिकेएचएलमा के भएको छ हेरौँ त। सिकेएचएलले पनि लगभग लगभग यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो। अब योभन्दा माथि लगभग लगभग 800 भन्दा माथि बस्नुजेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी मातृको टार्गेट 2000 जस्तो छ भन्नुभएको छ। मातृ हेरौँ है त एकचोटि। मातृमा एकदमै राम्रो मुभ आएको छ। यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ। हिजो एउटा अस्ति एउटा लगभग 10%ले बढेको थियो भने आज सानो आज पनि एक अङ्कले बढेको छ, तर क्यान्डल रातो भएको छ। क्लोजिङभन्दा ओपनिङभन्दा क्लोजिङ तल आएर चाहिँ रातोमा क्लोजिङ भएको छ। तर मातृ पनि एकदमै राम्रो छ। मातृको टार्गेट भनेको सिधै अब तपाईँले लगभग 1700को टार्गेट हुनेछ है। मातृको टार्गेट भनेको लगभग लगभग 1700मा सप्लाई जोन छ, तपाईँले 1700को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है। त्यसको लागि केही समय होल्ड गर्नुपर्ने हुन्छ है त। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै धेरै फाइदा हुने सम्भावना धेरै हुनेछ। किन भन्दाखेरि मैले जुन वाचलिस्टहरू दिएको थिएँ तपाईँलाई, सबै वाचलिस्टहरूले एकदमै राम्रो पर्फर्म गरिरहेको छ। जुन गुडविल फाइनेन्स आज 9% 8%ले बढेको छ, एनएफएस आज 10%ले बढेको छ। त्यसै गरी समता लगभग लगभग 5%भन्दा माथि एकदमै राम्रो मुभ आएको छ। एनएमबिएमएफ पनि एकदमै राम्रो मुभ आयो। एनएमबिएल बिबिएल मैले तपाईँलाई त्यही भएर वाचलिस्ट सबैजनाले हेरेर बजार हेरेर तपाईँले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभयो उहाँहरू सबैजनालाई बधाई छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आज बेलुका 9 बजीबाट सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल नलेज केही पनि थाहा छैन र एकदमै लस गुमाइरहनु भएको छ, मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन भने तपाईँहरू टेक्निकल क्लास जोइन गर्न चाहनुहुन्छ भने हाम्रो आज बेलुकाबाट नयाँ क्लास सुरु हुँदैछ, नयाँ सेसन सुरु हुँदैछ बेलुका 9 बजीबाट। तपाईँहरूले मलाई वाट्सएपमा यो 9811240193 यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, अथवा हामी सँगै बसेर बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी सेक्टर वाइज एकचोटि हेरौँ भने जस्तै फाइनेन्स इन्डेक्स मैले तपाईँहरूलाई के भनेको थिएँ, फाइनेन्स इन्डेक्समा यो माथिबाट आएको एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, यसलाई के गर्यो त अस्ति लगभग लगभग एउटा ब्रेकआउट गर्न खोजेको थियो र आज एउटा क्लियर कट रूपमा ब्रेकआउट गरेको छ। र यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल थियो 2800को लेभल ब्रेकआउट, यो लेभल एउटा हाम्रो जुन पहिलाको सपोर्ट थियो अहिलेको रेजिस्टेन्स भयो, यो लेभल र यो लेभल हेर्दा यहाँ 5 दिन लगातार यो लेभललाई टच गरेको थियो तर यसलाई ब्रेकआउट गर्न सकेको थिएन। 2800को लेभललाई ब्रेकआउट गर्यो भने तपाईँले फाइनेन्स इन्डेक्समा इन्ट्रीको लागि बेस्ट इन्ट्री हुनेछ। र भोल्युम हेर्नु त ग्रिन क्यान्डलमा एकदमै ठुलो भोल्युम छ र रेड क्यान्डलमा सानो सानो भोल्युम छ। हेर्नु त भोल्युम हो, फाइनेन्स इन्डेक्समा पक्कै पनि पैसा छिरेको छ है। हामीले यसरी बुझ्नु पर्यो, फाइनेन्स इन्डेक्समा यो दिनभन्दा यो दिन ठुलो भोल्युम छ, यो दिनभन्दा यो दिन ठुलो भोल्युममा कारोबार भएको छ, त्यही भएर फाइनेन्स इन्डेक्समा एकदमै राम्रो मुभ आएको छ। र अब यसको हाम्रो सप्लाई जोन भनेको यो जुन हाम्रो पहिलाको सपोर्ट थियो, यो हाम्रो रेजिस्टेन्स थियो, अबको टार्गेट भनेको हाम्रो यो लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ। यहाँनिर हामीले केही लेभलमा प्रफिट बुकको लागि हेर्न सक्छौँ है त। यो लेभललाई पनि ब्रेकआउट गऱ्यो भने त हामीले होल्डै गर्छौँ। यो लेभलमा कस्तो क्यान्डलहरू बन्छ, कस्तो भोल्युमहरू आउँछ, कतिको सप्लाई आउँछ, यो लेभलमा गएर हामीले हेर्नु पर्ने हुन्छ है त। फाइनेन्स इन्डेक्समा एकदमै राम्रो मुभ आएको छ, होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, माइक्रो फाइनेन्सको स्क्रिप्टहरू मैले तपाईँलाई आज भोल्युमसहित बढेको छ भने त कत्रो भोल्युम आएको छ माइक्रो फाइनेन्समा। यहाँनिर एउटा स्मार्ट मनी छिरेको छ, यो भनेको एउटा एकुमुलेसन हो, हामीलाई किन्ने मौका हो भनेर मैले तपाईँलाई बारम्बार भनेको थिएँ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। र अब हाम्रो माइक्रो फाइनेन्सको टार्गेट भनेको कहाँ हुन्छ भन्दाखेरि यो जुन लेभल छ, यो जुन भनेको एउटा सप्लाई जोन हो, यो रातो जुन लाइन छ रेजिस्टेन्स लेभल, यो भनेको हाम्रो टार्गेट हुनेछ। अहिलेको लागि तपाईँले माइक्रो फाइनेन्स होल्ड गर्न सक्नुहुन्छ र केही लेभलमा नबढेको माइक्रो फाइनेन्सहरूमा लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो भनेको हाम्रो टार्गेट हुनेछ। माइक्रो फाइनेन्स एकदमै एउटा बुलिस अप ट्रेन्डमा यसरी एउटा higher high higher low higher high higher low, अब हायर हाई बनाउन जाँदैछ। माइक्रो फाइनेन्स पनि एकदमै एकदमै राम्रो मुभ आएको छ, माइक्रो फाइनेन्सलाई होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी ब्याङ्किङ इन्डेक्स हेरौँ है त। ब्याङ्किङ इन्डेक्सले लगभग लगभग एउटा ट्रेन्ड लाइन के भनेको थियो भन्दाखेरि मैले तपाईँलाई यो एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ र यो माथिबाट आएको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्न खोजिरहेको छ है। लगभग लगभग यो दिन एउटा ठुलो एउटा बुलिस मारुबोजु क्यान्डल बनायो, त्यसपछि लगभग लगभग एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात, आठ, नौ, 10 दिन यही रेन्जमा खेलिरहेको थियो। अब भोलि यसलाई लगभग लगभग 1360 65को लेभललाई ब्रेकआउट गर्यो भने यो एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई क्लियर कट रूपमा ब्रेकआउट गरिन्छ। त्यसपछि हामी ब्याङ्किङ इन्डेक्समा पनि इन्ट्रीको लागि हेर्न सक्छौँ र जुन दिन यो ट्रेन्ड लाइन ब्रेकआउट गर्छ त्यो दिन तपाईँहरू इन्ट्री गर्नुभयो भने पक्कै पनि तपाईँलाई प्रफिट हुने सम्भावना धेरै हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेन भने हाम्रो पैसा चाहिँ होल्ड हुने सम्भावना एकदम धेरै हुन्छ, किन भन्दाखेरि यहाँनिर यसरी क्यान्डलहरू खेलिदिन्छ क्या। त्यही भएर जुन दिन यो ब्रेकआउट गर्छ त्यो दिन हामीले स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। ब्याङ्किङ इन्डेक्स पनि एकदमै पोजिटिभ हुँदै गएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी हाइड्रो इन्डेक्स हेरौँ है त। हाइड्रो इन्डेक्समा के भएको छ त? लगभग लगभग हाइड्रो इन्डेक्समा एउटा यही लेभलमा गएर बजार खेलिरहेको छ है हाइड्रो इन्डेक्स। अब यो लेभल भनेको एउटा स्ट्रङ, यहाँनिर एउटा हाम्रो के थियो त, एउटा स्ट्रङ सपोर्ट जोन थियो। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो लेभललाई ब्रेकडाउन गर्न सकेन है। यो लेभल भनेको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन थियो 3766 65को लेभल। यो लेभललाई ब्रेकडाउन गरेको भए यो सपोर्टसम्म आउन सक्ने सम्भावना एकदम धेरै हुन्थ्यो, तर यो लेभललाई ब्रेकडाउन गर्न सकेन। र अब अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको 3880को लेभल चाहिँ हाम्रो ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने त हाइड्रो सिधै जाने भनेको एउटा अल टाइम हाईको लागि जानेछ। त्यही भएर यो लेभलमा धेरै सङ्घर्ष गरिरहेको छ र अहिले पनि यही लेभलसम्म गएर सङ्घर्ष गरेर चाहिँ ब्रेकआउट गऱ्यो भने हाइड्रो इन्डेक्स एकदमै राम्रो मुभ आउनेछ है त। त्यसै गरी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्सको यही ट्रेन्ड लाइनमा गएर 3-4 दिन यही लेभलमा क्यान्डलहरू खेलिरहेको छ है। मैले तपाईँहरूलाई के भनेको थिएँ, यसरी एउटा higher high higher low higher high higher low बनाएर अब यो माथिको रेजिस्टेन्स लेभलसम्म जान सक्छ भनेर भनिरहेको थिएँ र त्यही लेभलमा जान खोज्दैछ। पक्कै पनि तपाईँहरूले लाइफ इन्सुरेन्समा पनि के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र सबै सेक्टरबाट हेर्दा एकदमै पोजिटिभ छ, तपाईँहरू नडराउनु होला बाई गर्नको लागि, किन भन्दाखेरि बजार एउटा सपोर्ट जोनबाट आएर फर्केको छ, भोल्युमसहित फर्केको छ। पक्कै पनि यसपालि बजारले 2800को लेभललाई ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ। सबै माहौल पोजिटिभ छ, नेगेटिभ माहौल केही पनि छैन। मौद्रिक नीति पक्कै पनि यो हप्ता आउँदैछ शुक्रबार, त्यसमा पनि केही चेन्जेसहरू पक्कै आउनेछ र हाम्रो गभर्नर पनि चेन्ज हुँदैछ, त्यसले गर्दा पनि बजार केही पोजिटिभ हुनसक्छ। त्यही भएर आत्तिनु पर्दैन, बजार एउटा अपट्रेन्डमा गइरहेको छ, यसरी एउटा हायर हाई हायर लो बनाउँदै हायर हाई हायर लो सिरिजमा गइरहेको छ। पक्कै पनि तपाईँले फेरि भोलिको बजार हेरेर के लेभलमा इन्ट्रीको लागि नबढेको स्क्रिप्टहरूमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू कस्तो स्टकहरूमा इन्ट्री गर्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बर मेरो वाट्सएप अथवा तपाईँले मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। तपाईँहरूलाई फेरि पनि भोलि हामी भिडियो लिएर आउनेछौँ। भोलिको बजार हेरेर भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। हस् त, नमस्ते।